नेपालमा मृत्युदण्डको सजाय किन दिइँदैन भनेर आज म यो भिडियो बनाइरहेको छु। किन पहिला किन दिइन्थ्यो, पहिलाका अपराधहरूमा अपराध गरेमा के कस्तो सजाय हुन्थ्यो, अडियल सिस्टम भनेको के हो पनि बुझाउँदै यो भिडियो चाहिँ नेपालमा आन्दोलन, भेरियस आन्दोलन हुन्छन्, बलात्कार हुन्छन्, जघन्य अपराधहरू हुन्छन्, निर्मम अपराधहरू हुँदाखेरि पनि किन चाहिँ हाम्रो अपराध संहिताले चाहिँ जन्मकैद भन्दा माथिको सजाय अथवा फाँसी दिने चाहिँ गरेको छैन त भनेर यो भिडियो बनाउँदैछु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिनुभन्दा अगाडि मृत्युदण्ड दिनको लागि एउटा देशको ल चाहिँ कस्तो हुनुपर्छ अथवा देशको जुडिसियरी कस्तो हुनुपर्छ भन्दाखेरि गलत मान्छेलाई चाहिँ फाँसीको सजाय नहोस् भन्ने कुरामा एकदमै देश तत्पर हुनुपर्छ र लिगल सिस्टम पनि त्यति नै मजबुत हुनुपर्छ। नेपाल एउटा विकासोन्मुख राष्ट्र हो र विकासोन्मुख राष्ट्रमा चाहिँ के हुन्छ भने इलाइट वर्गहरू जस्तै धनीहरूले चाहिँ आफ्नो सजाय काट्नको लागि गरिब मान्छेहरूलाई पनि गरिब मान्छेलाई केही पैसाको लालच दिएर मेरो साटो जेल बस्दै भनेर त्यो मेरो अपराध तँ स्वीकार गर, मैले गरेको हुँ भनेर चाहिँ त्यस्तो गरेको पनि पाइन्छ। नेपालमा नभनौँ, यस्तै देशहरूमा गरेको पाइन्छ। र त्यसो हुँदाखेरि जघन्य अपराध गरेको कसुरमा कुनै निर्दोष मान्छेको ज्यान लिनुभन्दा बरु जिन्दगीभर जेलमा राख्नु चाहिँ बेटर हो भन्ने उद्देश्यले पनि यो राखिन्छ। तर यो मात्रै एउटा प्रमुख कारक तत्त्व होइन। सर्वप्रथम इन्टरनेसनल ICCPR भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय सन्धि छ, महासन्धि, सिभिल एन्ड पोलिटिकल राइट्सको सन्धि छ र त्यसको दोस्रो सेकेन्ड प्रोटोकलले चाहिँ रेटिफाई भएको देशहरूमा चाहिँ मानवाधिकार, बाँच्न पाउने अधिकार, नेपालको संविधानको धारा 16मा चाहिँ कसैलाई पनि फाँसी दिने छैन अथवा मृत्युदण्ड दिने छैन, मृत्युदण्ड दिने कानुन पनि बनाउन मिल्ने छैन भनेर चाहिँ हाम्रो संविधानले नै व्याख्या गरेको छ। किन गरौँ त भनेर भन्दाखेरि सन् 1946मा नै चाहिँ नेपालबाट मृत्युदण्ड हटाइएको थियो र मृत्युदण्ड हटाउँदाखेरि चाहिँ 15 वर्षसम्म सजायको दर बढ्ने हो कि मृत्युदण्ड हटाउँदा भनेर चाहिँ एउटा परीक्षण गरिएको थियो। अनि 15 वर्षसम्म मृत्युदण्ड हटाइसकेपछि पनि सजायको दर न भनेको अपराधको दर नबढिसकेपछि, अपराधको दर कमै भइसकेपछि चाहिँ मृत्युदण्डलाई पूर्ण रूपमा हटाउने भनेर सोचेको थियो। तर सन् 1985सम्म आइपुग्दाखेरि चाहिँ विरुद्धका कसुरहरू, गम्भीर किसिमका अपराधहरू ह्वात्तै बढ्यो। अनि त्यस पछाडि केही समयको लागि फेरि 1985मा चाहिँ मृत्युदण्डको सजाय फेरि ल्याइयो, किनभने हत्या र आतङ्कवाद जस्ता विषय चाहिँ एकदम हाइपर रेटमा बढ्यो। अनि त्यो बढिसकेपछि फेरि यसलाई ल्याइयो। तर 1990सम्म आइपुग्दाखेरि 1990को संविधानको धारा 12ले चाहिँ मृत्युदण्ड दिन नमिल्ने, कसैलाई पनि फाँसी नहुने भनेर चाहिँ त्यो संविधानले इम्बेड गर्यो। त्यस पछाडि प्रजातान्त्रिक आन्दोलनपछि मानवाधिकारको सुधारका लागि एउटा महत्त्वपूर्ण भाग हो र अहिले करेन्टली पनि नेपालको संविधान 2072को धारा 16मा पनि सम्मानपूर्वक बाँच्न पाउने हकको अन्तर्गत कसैलाई पनि मृत्युदण्ड दिने किसिमको, मृत्युदण्ड जस्ता सजाय दिने किसिमको कानुन बनाउन नपाइने भनेर स्पष्ट व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय कानुनको हिसाबले हेर्ने हो भने सन् 1991मा नागरिक तथा राजनीतिक अधिकार ICCPR, International Convention for Civil and Political राइट्सको दोस्रो प्रोटोकल सन् 1998मा अनुमोदन भयो। र यो महत्त्वपूर्ण किन छ भने यो संयुक्त राष्ट्र सङ्घीय समितिका अनुसार यो प्रोटोकल अनुमोदन गरिसके पछाडि मृत्युदण्डलाई उन्मूलन गर्ने उद्देश्य राखेर ल्याइयो। कानुनी रूपमा फिर्ता लिन नमिल्ने, लिगल्ली इरिभोकेबल प्रतिबद्धता बन्छ। यो सन्धि हामीले मानिसकेपछि चाहिँ यसलाई फिर्ता लिन पाइँदैन। अनि यसको मतलब के हो भने चाहेर पनि नेपालले साधारण कानुन जसरी नै मृत्युदण्ड फर्काउन मिल्दैन, संविधान संशोधन नै गर्नुपर्छ र त्यो पनि अन्तर्राष्ट्रिय मापदण्ड विपरीत हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा मृत्युदण्ड छैन। अनि अर्को दोस्रो कारण मैले अघि नै भने, अपराधीहरू 10 जनालाई सजाय भए पनि फरक पर्दैन, तर एउटा निर्दोष मान्छेलाई चाहिँ फाँसीको सजाय हुनु भनेको राष्ट्रको चाहिँ लिगल सिस्टमप्रतिबाट विश्वास उठ्नु हो, न्यायालयप्रतिको विश्वास मर्नु हो। त्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ बरु गलत मान्छे नमरोस्, त्यो भएको गलत मान्छेलाई मार्नुभन्दा बेटर बरु लाइफ टाइम इम्प्रिजनमेन्ट होस्, जिन्दगीभर जेलमा बस्नु परोस् र गलत मान्छे, त्यो जो मान्छे अपराधी हो उसको साटो अर्को मान्छे नमरोस् भन्ने उद्देश्यले चाहिँ यो नल्याइएको। किनभने जुन मुलुकमा भ्रष्टाचार, अनियमितता अनि न्यायालय फितलो छ त्यो मुलुकमा चाहिँ यस्तो किसिमको अपराध भइरहेको देखिन्छ र यस्तो किसिमको अपराध गर्दाखेरि चाहिँ एउटा मान्छेको दोष अर्को मान्छेले लिएर चाहिँ अर्को मान्छे जो मान्छे दोषी छैन उसको मृत्यु नहोस् यो कानुनको कारणले भनेर पनि मृत्युदण्ड चाहिँ नेपालमा गैर कानुनी हो भन्दै यो भिडियो अन्त्य गर्दछु।